नमस्ते, शुभ बिहानी। नयाँ अध्याय नयाँ युगको सुरुवातमा छौँ हामी। आजदेखि नयाँ युगको सुरुवात भएको छ, नयाँ अध्यायको सुरु भएको छ। तपाईँ हामी सम्पूर्णलाई धेरै धेरै बधाई तथा शुभकामना। हामीले नेपालकै पहिलो महिला प्रधानमन्त्री पाएका छौँ। यहाँसम्म आउनमा यति सहज थिएन। यहाँसम्म आउँदा धेरै सङ्घर्ष, धेरै धनधनको क्षति भएको छ। यसमा आन्दोलनको क्रममा ज्यान गुमाउने योद्धाहरूलाई मेरो भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सबैजनाले पनि श्रद्धाञ्जली व्यक्त गरिदिनु होला भन्न चाहन्छु। यहाँसम्म आउँदा यति सहज, यति सजिलै चाहिँ आएको थिएन। जो हाम्रो नेपालले क्षति बेहोरेको छ, क्षति भोग्नु परेको छ, त्यसको पनि छिटै सुधार होस् भन्न चाहन्छु। हाम्रो नेपालकै पहिलो प्रधानमन्त्रीज्यूलाई पनि बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई पनि बधाई छ। आगामी दिनमा हामीले चाहेको सोचेको जस्तो नेपाल बनोस् भन्न चाहन्छु। जय नेपाल सबैजनालाई।